को संसार अनौठो छ। हिजो दैवले गाउँमा विनाशको आफ्नो क्रूर रूप देखाउँदै आकाश गर्जायो अनि आफै विपत्ति बनेर बर्सियो। यही मारमा सुमित्रा देवीको सानो सुन्दर घर बग्यो अनि रङ्गीन सिउँदो पुछियो।
मेरो बाबालाई नपोल।
के गर्ने सुमित्रा, दैवले ठगेपछि यस्तै हुन्छ। यो दुःख तिमीले मात्रै होइन, सारा गाउँलेहरूले भोग्नु परिरहेको छ।
म के गरौँ मास्टर साहब, म के गरौँ?
हेर, गएको मान्छेलाई सम्झेर रुनुभन्दा यी कागको बच्चाहरूको लागि, यिनको भविष्यको लागि सोच्नुपर्छ, बुझ्यौ?
मास्टर बाजे यहाँ आउनुहोस् त।
ल आएँ, ल म जान्छु।
तिमीहरू एकैछिन यहीँ बस ल। बाबु, किन रोको, किन रोको बाबा?
मेरो आमालाई पनि खोलाले बगायो, मेरो बाबुलाई पनि खोलाले बगायो।
यस्तै हो कर्मको खेला, दैवले पनि ठुलो सानो भन्दो रहेनछ। तिमी कहाँ जान लागेको?
काकासँग भोक लागेर खानेकुरा माग्न गएको, काकाले भन्नुभयो मरेपछि भोक लाग्दैन रे। म मर्न हिँडेको, मरेपछि भोक लाग्दैन रे हो आमै।
हे भगवान, म यो के सुन्दैछु? मर्ने होइन बाबु, जिन्दगी काट्नको लागि बाँच्नुपर्छ। आजदेखि म तिमीलाई सहारा दिन्छु, किनकि बेसहाराको बेसहारा नै आफ्नो मान्छे हुन्छ, अरू कोही हुँदैन।
कतिखेर आइस छोरा?
जतिखेर आफ्नो जुम्ले हात जोडेर सन्तानको सुखको लागि भगवानसँग प्रार्थना गर्नुभएको थियो त्यतिखेर। आमा, तपाईँको हात दुःख ख्याउँदा ख्याउँदा थाकिसकेको छ। तपाईँको प्रार्थना पुरा भएको छ आमा। म आफ्नो पढाइमा प्रथम भएको छु।
स्याबास छोरा, स्याबास। वर्षौंदेखि मैले यही सपना देखिरहेकी थिएँ।
होइन दाइ, आमासँग मात्रै गन्धन गर्ने हो कि हामीलाई पनि भेट्ने हो?
पञ्चे बाजा बजाएर नलगातेसम्म त मेरी प्यारी बहिनीलाई भेट्नै पर्यो नि, होइन त?
तपाईँ खालि यस्तै मात्र कुरा गर्नुहुन्छ। पहिला भन्नुहोस् न दाइ, तपाईँले मेरो लागि के ल्याइदिनु भएको छ?
हेर, मैले मेरो भाइ बहिनीको लागि केही नलिकन आएको हुन्छु होला त। ल, तिम्रो लागि यो।
आहा, कति राम्रो।
आमा, मैले भाइको लागि पनि ल्याइदिएको छु। साँच्ची श्रवण कहाँ गयो आमा?
कहाँ जानु नि, सधैँ गोरु जोतिया जस्तै जोतिन्छ, आज पनि काममै गएछ।
दाइ त आज काममा जानुभएको छैन।
कहाँ गयो त?
हिजो मातला गरेको छोराले मलाई जिस्काएको थियो। मैले आएर दाइलाई भन्दै थिएँ, दाइ त उतातिर लाग्नु भएको छ।
हे भगवान, किन भने कि त? आज फेरि त्यो माख्लो घरको छोरालाई के हाल बनाउने हो त्यो श्रवणले?
साला तीन पुस्ताले पुग्ने कुटै खायो। यो श्रवण भनेपछि सारा गाउँ डराउँछ, त्यो नडराउने को बज्या हो यो?
दाइ, उल्लु, पाजी, मूर्ख। त त मूर्ख मात्र होइन, महापट मूर्ख। अरूलाई यसरी मर्ने गरी पिट्ने हो? मरेको भए तँ जेल जानु पर्थ्यो। तँलाई त म
ए अलिअलि पिटायो क्या खेल खेल गरेर।
ए ख्याल गरी पिटेको खोइ, ख्याल गरी पिटेको।
हो
तँलाई पनि मैले ख्याल गरी पिटेको। ल
आमा आमा।
के भन्नु अब, गधा।
ए ढुसमै, ए ढुसमै, ए ढुसमै।
तपाईँले झेली गरेर त हो नि।
खै त ल्याऊ, तिम्रो दुईजना झगडा गर्दै बस्छ, म खेल्छु।
यता झेली गर्नु पाइँदैन मेरो पालो।
चुप लाग, तँ जेठो कि म जेठो? म जेठो, मेरो पालो।
हेर झेली गरेको
अझ
हेर, दाईहरूलाई शुद्ध गट्टा खेल्न लगाए।
कति दिनपछि त दाइहरूसँग गट्टा खेल्न पाइरहेको छु।
जा छोरी, बाहिर बाख्राहरूलाई घाँस हालेर आइज।
मेरो पालो मिच्न पाउनुहुन्न है दाइ, म एकछिनमै आइहालेँ।
अमर, एकछिन मेरो कुरा सुन त।
के कुरा आमा?
मैले राधाको बिहेको कुरा छिनिसकेँ।
आमा, बहिनीको बिहेको कुरा छिनिसक्यो? हो र?
हो दाइ, त्यही भएर तपाईँलाई चिठी पठाएर चाँडै बोलाएको।
केटो पढे लेखेको हुनुहुँदो रहेछ, विदेशमा जागिर रहेछ। बिहापछि राधालाई पनि उतै लान्छु भन्नुभएको छ।
तर आमा, बिहेको लागि के सरसामान जुटाउनु पैसा छैन, के गर्ने होला?
उनीहरूलाई केही चाहिँदैन रे दाइ, एक सरो लुगामा टिक्का टालो गरिदिए पुग्छ रे।
त्यसो भनेको हो भने त ठिकै छ, हामीले सके जति गरौँला, हुँदैन आमा?
बहिनी,
के म घरको लागि बोझ भएर पन्छाउन खोज्नु भएको?
धत लाटी, यस्तो पनि बोल्ने हो? तिमी त हाम्रो मुटुको टुक्रा हो बहिनी।
अनि किन यस्तो त दाइ?
के गर्छस् छोरी, जन्मेको घरलाई छोरीको जातले एक न एक दिन छोडेर जानै पर्छ। यो त संसारको रीत हो।
आमा।
अमर बाबु, ए अमर बाबु। को हो? ए होला कि दाइ, तपाईँ? मेरो चिठी हो?
हो, तपाईँको चिठी हो।
अमर, कसको चिठी?
आमा, यो चिठी मात्र होइन, अब आउने हाम्रो सुखको सन्देश हो। अस्ति मैले काठमाडौँमा जागिरको लागि अन्तर्वार्ता दिएको थिएँ, त्यस कम्पनीले मलाई नियुक्तिको लागि बोलाएको रहेछ। मैले जागिर पाएँ आमा, अब म यसको लागि भोलि नै काठमाडौँ जानुपर्छ।
यो त खुसीको कुरा हो। अब हाम्रा पनि सुखका दिन फिर्ने भए। तर सधैँ काममा मात्रै नजोतिनु। हेर,
समयमै खानु, समयमै सुत्नु, जुरुक्क उठ्नु, कामतिर कुद्नु, बुझिस् बाबु? यही भन्नु खोज्नु भएन? होइन त दाइ?
अब त्यो त हो कि होइन मलाई थाहा छैन, तर तँ चाहिँ यो गाउँलेहरूसँग झगडा गरी हिँड्ने होइन, बुझिस्?
बुझे।
के बुझिस्?
कान मात्र दुखेको बुझे।
अब तेरो कान समात्ने आजको दिन त हो नि, भोलि म हिँडिहाल्छु क्यारे।
कसरी दाइ?
यी यसरी।
मैते।
हजुर गुरुजी।
यो गाडीलाई पनि माइलीको होटल अगाडि नै आएर रोकिनु पर्ने, मैले त रोक्या होइन।
गुरुजीको मनको कुरा बुझ्या होला नि यो गाडीले।
ल त्यसो भए त गाडी सम्हाल, म लागे।
हस्।
ल ल। ओ भाइ, यो के ताल हो? मलाई सहर चाँडै पुग्नु छ।
अब नि गुरुजीको पहिलो स्टेसन त यो, यस्तो स्टेसन त बाटोमा 4-5 वटा कति आउँछन् कति। आफ्नो जोगाड तपाईँले आफै गर्नुहोस्।
हे भगवान, अब बस नपाएर ट्रकमा आएँ। ट्रक पनि कस्तो ट्रक, कहाँ आएर फसेछु म?
ओहो अञ्जली, तेरो गाडी बिग्रेर बर्बादै भयो नि।
पर्ख न, बाख्राको पुच्छर खाएको जस्तो मेरो साथीहरू इन्जिन तातिएको रहेछ, पानी हालेपछि ठिक भइहाल्छ है।
गाडी पनि रहेछ। अब अरू केही उपाय छैन क्यारे, अब यिनीहरूसँग लिफ्ट माग्नुपर्छ।
आज झन् मेरो बोयफ्रेन्डलाई टाइम दिएको थिएँ, बर्बादै हुने भयो।
अँ, कसैको नभएको बोयफ्रेन्ड हाम्रो पनि छैन भन्ठान्स कि क्या हो?
भो भो नकराउ, आफ्नो पोल खोल्न थाल्छौ छिल्लिएकी केटीहरू।
फुर्ती लाउँछस्, तेरो बोयफ्रेन्ड नभएर पो त। जस्तै यस्तो बेलामा कुनै ह्यान्डसम केटाले आएर तेरो गाडीमा लिफ्ट माग्यो भने त दिन्छस् कि दिन्नस्?
थप्पड हानिदिन्छु।
बाफ्रे, थप्पड पो हान्छु भन्छ यार। अब यस्तो छ होइन, आफै सोध गर्नु पर्ला।
ल जाउ हिँड, यो समात। ओ सिट, टायर पङ्चर भएछ।
ओ नो, अब मैले मेरो बोयफ्रेन्डलाई कसरी भेट्ने?
ओ गड, प्लिज चुप लाग्न। जतिखेर पनि कुकुरको छाउरा जस्तो कुइँ कुइँ गरेको छ गरेको। जा गएर डिक्कीबाट टायर जग झिकेर ले।
त्यो सहर, मेरो जागिर, यो डिकी अनि म।
के भो? ओ मिस्टर, यो तिम्रो बेडरुम होइन, खुरुक्क बाहिर निस्क।
हेर्नुहोस्,
राम्रोसँग हेरे, तिमी जस्तो केटा धेरै देखिसके मैले। यहाँबाट खुरुक्कै निस्केर जान्छौ कि हामी सबै मिलेर धोबी चुटाइ गरौँ?
माफ गर्नुहोला, तपाईँले मलाई जस्तो केटा सोच्नु भएको छ त्यस्तो केटा म होइन। जागिरको लागि मलाई सहर छिटो पुग्नु थियो, कुनै गाडी पाइनँ। अब तपाईँसँग लिफ्ट मागौँ भनेको तपाईँको विचार सुनेर आँटै आएन, त्यसकारण यहीँ लुकेको। यी
बिचरा कस्तो समस्यामा परेको रहेछ।
चुप लाग।
ठिकै छ, अब मलाई लिफ्ट नदिने भए म के गरौँ? तर आजसम्म जसले मलाई सहयोग गरेको छैन त्यसलाई मेरो सराप लागेको छ। जस्तो कसैले कसैलाई प्रेम गरेको छ भने तिनीहरूको प्रेमै छुट्छ।
प्रेम छुट्छ मेरो बोयफ्रेन्ड। प्लिज अञ्जली, यसलाई लिफ्ट देऊ न। ठिक छ, हामी तपाईँलाई सहरसम्म पुर्याइदिन्छौँ, तर तपाईँले हाम्रो टायर फेर्नमा मद्दत गर्नुपर्छ। आउनुहोस्।
तपाईँको नाम?
जुली।
जुली, how sweet. मलाई तपाईँको नाम सुनेर मेरो गाउँको जुरेल चरी याद आयो। तपाईँको नाम चाहिँ के पर्यो नि?
लिली।
लिली। अनि हजुरको नाम चाहिँ के पर्यो नि?
नाम होइन, आफ्नो कामतिर लाग्नुहोस्। तपाईँको सहर आइपुग्यो, ओर्लिनुहोस्।
ओहो, साँच्ची कति छिटो आइपुगेछ। जाने बेलामा एउटा कुरा भनौँ, नाम नभएको बेनामिस, जिन्दगीको गोरेटोमा पनि मन मिल्ने आफ्नो मान्छे भेट्यो भने यसरी नै जिन्दगीको बाटो काटेको थाहै पाइँदैन। सरसँग पुऱ्याइदिनु भयो, धन्यवाद।
वाह, कति मिठो विचार, मेरै बोयफ्रेन्डको जस्तो।
चुप लाग।
कोखाइ कोखाइ मालिक आम्मा, कोखाइ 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 मालिक आम्मा,
यो लास्ट है, फेरि घाट्नु भयो।
आम्मा।
हाम्रो माग पुरा गर, अन्याय गर्न पाइँदैन, अन्याय गर्न पाइँदैन, अन्याय गर्न पाइँदैन। हामीलाई जागिर चाहिन्छ, हामीलाई जागिर चाहिन्छ।
बाहिर केटाहरू नारा लागेका लागेछैन हजुर। यसरी नियुक्तिको पत्र पठाएर जागिरबाट निकाल्न पाइँदैन भन्दैछन्।
ए, मेरो नाम जेके हो, अर्थात् जुठे काइला।
मेरो नाम बीके हो, अर्थात् बनकाइला।
चुप। र सुन, म मेरो मालिकनी साहेबको जुठो खाई खाई हुर्केको, त्यसैले यहाँ के हुन्छ त्यो मलाई मात्रै थाहा छ। त बर्ता नबोल त, चुप लाग। के गर्छौ?
त्यो त हो।
नमस्कार सर।
ए मिस्टर, तपाईँको नमस्कार एकछिनको लागि गोजीमा राख्नुहोस् र भन्नुहोस् यहाँ किन आउनुभएको?
सर, मैले अन्तर्वार्ता दिएको थिएँ, तपाईँले नियुक्तिको लागि यो पत्र पठाउनु भएको रहेछ।
सरी सरी बाबु, तपाईँको ठाउँमा अर्कैलाई राखिसकेका छौँ।
यो साह्रै अन्याय भयो सर, नियुक्तिको लागि बोलाएर यसरी निकाल्न मिल्दैन सर।
अन्याय भयो? ठिक छ, ऊ त्यहाँ बाहिर भजन गाइरहेको छन् नि, तिमी पनि तिनीहरूसँग बसेर भजन गाए हुन्छ कि कसो बिके?
कोखाइ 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 आम्मा, मालिक आम्मा, आस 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 आम्मा।
अब एकचोटि मात्रै।
हाम्रो माग पुरा गर, अन्याय गर्न पाइँदैन, अन्याय गर्न पाइँदैन। जेके चोर कुर्सी छोड, जेके चोर कुर्सी छोड। हामीलाई जागिर चाहिन्छ, हामीलाई जागिर चाहिन्छ, हामीलाई जागिर चाहिन्छ, हामीलाई जागिर चाहिन्छ, हामीलाई जागिर चाहिन्छ। अन्याय गर्न पाइँदैन, अन्याय गर्न पाइँदैन। हामीलाई जागिर चाहिन्छ, हामीलाई जागिर चाहिन्छ, हामीलाई जागिर चाहिन्छ। जेके चोर कुर्सी छोड, जेके चोर कुर्सी छोड। अन्याय गर्न पाइँदैन, अन्याय गर्न।
आम्मा गर खाउनु भने एउटा मात्र, एउटा मात्र।
अङ्कल, यो के चाला हो?
भाइ साहब तपाईँ यहाँ, म तपाईँ कहाँ आइहाल्थेँ नि भाइ साहब।
पहिला भन्नुहोस्, बाहिर नारा किन लगाइरहेका छन्?
म भन्छु मेम साहब, पहिले नियुक्तिको लागि बोलाएर जेके सरले उहाँहरूलाई निकालिदिनु भयो।
के गर्ने भाइ साहब, अब आवश्यकताभन्दा बढी कर्मचारीहरू छन् नि कम्पनीमा, त्यसैले।
त्यो तपाईँले पहिले नै बुझ्नुपर्ने थियो। मम्मी विदेश गएको बेलामा त्यति काम पनि गर्न सक्नु भएन, त्यही मैले यो कुरा फोनबाट थाहा पाएर आएँ। अब सबैलाई काममा राख्नुहोस्, नत्र कम्पनीको बेइज्जत हुन्छ। म गएँ।
ए, त बिचमा प्वाक्क किन बोलिस?
होइन हजुर, मैले मेम साहबलाई अवगत मात्र गराएको हुँ।
ठिक छ, यसकै कम्पनी हो, राखिदिन्छु, मेरो बाउको के जान्छ। तर मालिकनी साहेब फर्केपछि।
अञ्जली, अञ्जली!
मम्मी, तपाईँ आइपुग्नुभयो? मैले तपाईँलाई धेरै मिस गरेँ।
पहिले मेरो प्रश्नको उत्तर देऊ, तिमीले मेरो अफिसको काममा किन हस्तक्षेप गर्यौ?
मम्मी, त्यतिखेर तपाईँ विदेशमा हुनुहुन्थ्यो, फेरि कुनै गरिबहरूको भावनामाथि यसरी खेलवाड गर्नु पनि हुँदैन।
गरिब भन्ने व्यक्ति त के, त्यो शब्दसँग पनि घृणा छ मलाई। यिनीहरूलाई त होलसेलको भाउमा सडकमा किन्न पाइन्छ, किन्न। तर आज म तिम्रो निर्णयलाई ठोक्र्याउन सक्दिनँ। तिम्रो बेइज्जती मेरो बेइज्जती हुन्छ। आइन्दा ध्यान राख्नु।
Sorry mummy.
मालिकनी साहब नमस्ते।
तिमी?
हजुर, यसपालि ल्याएको कुकुर त हजुरलाई अवश्य मनपर्छ।
तिमीलाई मैले अलि राम्रो जातको कुकुर ल्याउनु भनेको होइन, जस्तो आफू छ त्यस्तै ल्याएछौ। यो मेरो घरमा बस्न त के, सडकमा बस्न पनि लायकको छैन। लैजाऊ यसलाई।
दाइको चिठी?
हो।
मेरो दाइको चिठी
हो, तपाईँको दाइको चिठी हो।
ए गाउँलेहरू सुन, सहरबाट हाम्रो अमर दाइको चिठी आएको छ। आज दिउँसो मास्टर बाजेले चिठी खाने रे। ए सुन है, सबैजना आउनु हाम्रो घरको आँगनमा क्या। ल म गएँ।
ए ठाइलाई हेर त, दाजुको एउटा चिठी आएको, यसलाई दसैँ आएको जस्तो पो भएको छ।
त्यही त, दाजुभाइ भनेको यस्तो पो हुनुपर्छ त।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि त्यहाँ उपरान्त।
ए मास्टर बाजे, यो सोस्तानी खारे होइन क्या, चिठी खारे हो। अलि राम्रोसँग भन्नुहोस् न।
चुप लाग, त मास्टर कि म मास्टर? हँ, पढिहाल्छु नि। पूजनीय आमामा शुभ ढोक छ र भाइलाई मिठो सम्झना र मास्टर बाजेलाई पनि नमस्कार छ। मूर्खले मलाई पनि सम्झ्या रहेछ।
ल ल, हाँस्ने काम चाहिँ पछि गर्नु होला, अहिले चाहिँ चिठी खाने काम गर्नुहोस्।
सारा गाउँलेहरूलाई धेरै सम्झना छ। मैले सहरमा जागिर पाएर काममा पनि जान थालिसकेको छु। अब हाम्रा दुःखका दिनहरू सकिए। म छुट्टीमा अवश्य घरमा आउनेछु। उही तपाईँको छोरा अमर। जियो सुमित्रा नानी, तिम्रो सपना सफल भयो। राधाको पनि बिहे भइहाल्यो, अमरले पनि जागिर पायो। अब त ढुक्क भयो हुन्छ।
त्यही भएर त मास्टर साहब घर चलाउनलाई यो श्रवणलाई बिहे गर भनेको मान्दै मान्दैन।
हे खालि बिहेको कुरा।
देख्नुभयो यसको चाल? हे भगवान, यसलाई कस्तो केटी पर्ने होला।
ओ गड, कस्तो थाकियो। मान्छेहरू सगरमाथा कसरी चढ्छन् होला? आफू यति उकालो चढ्दैमा तोरीको फुल देख्न थालिसके। कहाँबाट यो ट्रेकिङको सोख चढेर घुम्न आउँदा साथीहरू पनि अगाडि पुगिसके। अब के गर्ने होला?
हेर छोरा, तँलाई म फेरि भन्छु, अमर पनि सहरतिर छ, मलाई सघाउने कोही छैन। म पनि बुढी भइसकेँ, अब चाहिँ तैँले बिहे गर्नुपर्छ।
बिहे बिहे बिहे, खालि म भाषा बुढी म। ए तेरिका, कहिले तल गएर केटी ल्याउनुहुन्छ, कहिले माथिल्लो गएर केटी ल्याउनुहुन्छ, कहिले डाँडा गएर केटी ल्याउनुहुन्छ। हेर्नुहोस् आमा, तपाईँले जति कर गरे पनि, जति केटी ल्याए पनि म चाहिँ बिहा गर्दिनँ। ए
हे भगवान, कसरी सम्झौँ म यसलाई?
बिहे बिहे, बुढी मलाई योभन्दा अरू कुरै आउँदैन। कहिले को केटी ल्याएको, कहिले को केटी ल्याएको। हँ
सुन्नुहोस् त,
ल हेर, आमाले फेरि यो कुन चाहिँ केटीलाई बोलाउनु भयो?
हेर्नुहोस् त,
हेरे राम्री नै छौ, तर म तिमीसँग बिहा गर्दिनँ।
बिहे?
हो बिहे। अझ हेर न, बिहा गर्छ भने होला पोइन्टलाई राखी। तिमीले पोइन्ट त के कट्टु नै लगाएर आए पनि नि म चाहिँ तिमीसँग बिहा गर्दिनँ।
यो तपाईँ के भन्दै हुनुहुन्छ?
म जे भन्दैछु एकदम ठिक भन्दैछु। हेर्नुहोस् है आमा, यसरी यो गालामा पाउडर साउडर दलेर चिठी च्याप्ट पारेर ल्याउँदैमा नि म चाहिँ यो केटीसँग बिहा गर्दिनँ क्यारे।
चुप लाग त, जतिखेर पनि नचाहिँदो कुरा गर्छ। जा। को हौ नानी तिमी?
मेरो नाम पूजा हो, ट्रेकिङमा आएकी। साथीहरू सबै छुट्न पुगे। अब हेर्नुहोस् न, म यहाँबाट अगाडि जान पनि सक्दिनँ र फर्कन पनि सक्दिनँ, त्यसैले।
साथीहरूलाई नभेटुन्जेल यहीँ बसे भइहाल्छ नि।
ए आमा, कतै तपाईँको यो बिहे गर्ने चाला त होइन?
यस्ती अप्सरा जस्ती नानीले तँसँग बिहा गर्छिन्? आऊ नानी।
खोइ के हो के हो, म त कुरै बुझ्दिनँ।
के हो यो? हलुवा हो?
अँ, चिनी नहालेको हलुवा, नेपाली भएर ढिँडो पनि चिन्दैनौ।
चुप लाग, खाने बेलामा त शत्रुले पनि सुख पाउँछ।
त्यसरी होइन मैया, यी यसरी टप्प टिप्यो, चप्प चोप्यो, कप्प खायो, लत्त जान्छ।
सुन त, के गरेको?
नाचेको देखेनौ काम गरेको? हँ होइन, तिम्रो आँखै फुटेछ कि क्या हो?
कति रिसाएको? मनमा रिस होइन, माया फुलाउनु पर्छ।
ऊ तर्पया तर्पया कुरा गर्न थाली। हेर, तिमीले जति भने पनि नि म तिमीसँग बिहा गर्दिनँ क्या।
काम छैन काज छैन, दिनमा दुई दुई थाल ढेँडो खायो बस्यो।
तिम्रो घरमा खाएको ढिँडोको सबै पैसा तिरिदिन्छु। अब भयो? बरु मलाई यहाँको गाउँ ठाउँहरू घुमाइदेऊ न।
घुम्दा घुम्दै फेरि बिहाको कुरा गर्न सक्दिनँ म। तिमीलाई घुमाउनु भन्दा नि बरु कामै छोड्नु बेस।
सृष्टिको फुल फुलाउनलाई बिहे गर्नु पर्दछ, पितृ बनी पिण्ड खानलाई पनि बिहे गर्नु पर्दछ।
मास्टर बाजे नमस्कार।
नमस्कार।
साँच्ची मास्टर साहब, तपाईँले जमानादेखि बिहा गर्ने बिहा गर्ने भन्नुभएको थियो, बिहा गर्ने होइन भने?
खै यो चिसो मुढोलाई कसले आगो फुक्छ र बाबु? यो जुनीमा त मेरो बिहे होला जस्तो छैन।
धन्दा नमान्नुहोस् न मास्टर बाजे, सुन्नुहोस्, ऊ त्यो केटी छ नि, बिहा गर्छु बिहा गर्छु भने पछि लागेको छ क्या। अब मेरो त अहिले बिहा गर्ने विचार छैन है। सुन्नुहोस्, तपाईँ गएर कुरा गर्नुहोस्, जानुहोस्।
बाबुले मेरो भाग्य खोलिदियो। म चाहिँ लागेँ शुभ कार्यतिर। नानी त कोरेली कोरेली रहेछौ, बिहे गर्न साह्रै रहर चढाए भए सेकेन्ड ह्यान्ड भइसक्यो के अरे।
Shut up! हे भगवान, यो गाउँमा पनि कस्ता कस्ता पागलहरू भेटिन्छन्, जसको मुखबाट सुने पनि बिहेकै कुरा छ।
खै यो जुनीमा मेरो बिहे होला जस्तो चाहिँ छैन।
अब कति दिन बस्नुपर्ने होला यो गाउँमा? होइन, यो गाउँको मान्छेहरूलाई बिहेको सिवाय अरू कुनै कुरै गर्न आउँदैन कि क्या हो? कुनै चाहिँ कुरै पछि बिहे गर्दिन भन्छन्, कुनै चाहिँ पिण्ड खाने बेला भएको बुढाहरू पनि बिहे गर्छु भनेर पछि लाग्छन्। ओ गड, अब त अलि दिन म यहाँ बस्यो भने पागल हुन्छु जस्तो छ।
पूजा, त यहाँ
तिमीहरू
कहाँ राखी त? तेरो चिन्ताले ट्रेकिङमा पनि त्यति रमाइलो भएन।
तिमीहरू चाहिँ मलाई छोडेर हिँड्छौ अनि उल्टै आरोप मलाई लगाउँछौ। म यहाँ पागल जस्तो भइसकेँ।
छाडी कुराहरू, बरु छिटो हिँड, साँझसम्म भए पनि बस स्टपमा पुग्नुपर्छ, नत्र ढिला हुन्छ।
एकछिन पख्न, अहिले यो घरमा कोही पनि छैन। जसले मलाई बास दे उनीहरूलाई धन्यवाद त भनेर जाउँ।
यहाँ बस्यो भने यतै बास हुन्छ, बरु छिटो हिँड।
तर
चाँडो हिँड, नत्र अस्तिको जस्तो छुट्लिस् नि।
ओके जाउँ।
ती नानी कता गइन्? खाजा दिनुपर्ने, भोक लाग्यो होला। म त भर्खर बेसीबाट आउँदैछु।
श्रवण दाइ, यहाँ बसेका केटी त साथीहरूसित सहरतिर लागे देखेको थिएँ।
ऊ सुन्नुभयो त आमा, अघिसम्म खुब फुर्ती लाउँथे, तिम्रो घर खाएको सबै तिर्दिन्छु भनेर। त्यसलाई भेटु न मात्र दुई दुई थाल ढेँडो खाएको पैसा नतिरे कहाँ छोड्छु र म?
छि, त्यसो नभन्न छोरा, उसलाई हाम्रो घरको दुई छाक खाना लेखेको रहेछ। हामीले अलिकता सहयोग गर्यौँ। उता सहरमा हाम्रो अमरलाई अरू कसैले सहयोग गर्न सक्छ।
तिमी
तपाईँ
कहिले मेरो गाडीमा लिफ्ट माग्नु आउँछौ, कहिले मेरै गाडीमा ठोकिनु आउँछौ। अलिकति जागिर दिलाएर तिमीलाई के सहयोग गरेको थिएँ? तिमीलाई मन परायो भन्न ठान्छौ कि क्या हो?
म होइन मेम साहब, बरु तपाईँ। म जहाँ जहाँ जान्छु तपाईँ त्यहीँ त्यहीँ आइपुग्नुहुन्छ। क्या हो यस्तो? म जस्तो यस्तो ह्यान्डसम केटा देख्ने बित्तिकै पछि पछि लागिहाल्नुपर्छ?
म पछि लागेको? तैँले आफ्नो अनुहार ऐनामा हेरेका छौ?
अँ, हेरेको छु, राम्रो छु, च्वाक छु। कहिलेकाहीँ आफ्नो अनुहार आफैले ऐनामा हेर्दा आफै त भुत्तुक हुन्छु। अब यहाँको त कुरै छोडिदिउँ।
ओहो, आहा, असिनाले ठटाएको मकैको बोट जस्तो छ अनुहार, फुर्ती लाउँछौ?
ल हो त, अब हेर यस्तो उमेरमा आँखा कमजोर भएको, अब यस्तो ह्यान्डसम केटालाई त नराम्रो देख्ने।
तिमीलाई म
प्रेम गर्छु भन्नुभएको होला, तर म गर्दिनँ।
यु
हेर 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 हेर, कलियुग लागेको होइन। हाम्रा पाला त लभ गर्न नि यसो खोल्सा खाल्सी हेर्नु पर्थ्यो। यिनीहरू त कस्तो लाजै नभइकन ट्राफिकै जाम गरेर बसेका।
ओहो,
अमर बाबु।
Yes sir.
छ नि त्यो नयाँ अर्डर छ नि, जसरी भए पनि ओभर टाइम गरेर भए पनि आज त सकाउनै पर्छ।
Okay sir.
बिके।
हजुर।
कुनी किन त्यो अमरलाई देख्ने बित्तिकै त्यसलाई काम दलाउ दलाउ जस्तो लाग्छ।
हजुर
किन होला?
त्यही त मालिक, त्यसैलाई देखेर अञ्जली मैसाबले काममा राख्या हो भन्छन्। कतै मैसाब र त्यो अमरको लभ।
चुप लाग। अञ्जली कहाँ अञ्जली, चन्द्रमाको ज्योति कहाँ अमर भाङ्राको धोती। हिँड।
हस्।
हाई।
हाई।
5 बजिसक्यो, सबैजना घर गइसके, जाने बेला भएन?
आज मलाई ओभरटाइम गर्नु छ।
कति यो फाइलमा मात्र नजर दौडाउँछौ, कहिलेकाहीँ त यसो हामीलाई पनि हेर न।
हेर्नुहोस्, म तपाईँको वयसको भारी बिसाउने चौतारी होइन। तपाईँले रङ नम्बर ट्राई गर्नुभएको छ।
एउटा कुरा भनौँ, आजसम्म मैले जे चाहेर आएकी छु त्यो पुऱ्याएकी छु, त्यसैले आज पनि पुऱ्याएरै छाड्छु।
भान्सा कोठामा भात पस्के जस्तो आफ्नो जवानीलाई पस्कँदै हिँड्ने केटीलाई राम्रोसँग हेर्न बोल्न त के थुक्न पनि चाहन्न म।
ओ मिस्टर, तिमीलाई म झुक्काएर छाड्छु। मेरा सारा कपडाहरू च्यातेर तिमीलाई बलात्कारको आरोप पनि लगाउन सक्छु। चिच्याउ म डाकौ मान्छे।
चिच्याउ, घाँटी सुक्ने गरी कराऊ, बोलाऊ मान्छेहरू। जसको मन सफा हुन्छ नि ऊ कोहीसँग डराउँदैन। क्या हो मै साहब, तपाईँ पनि लाइनमा? तर म टिकाउ हुँ, बिकाउ होइन, बुझ्नुभयो?
My foot.
यो सहरको केटीहरूको भर लाग्नै छाडिसक्यो। तेरिका। खै के बन्यो यो? आफूले खान्छु भनेर बनाएको तरकारी त भैँसीले खाने कुँडो पो बन्यो क्या हो यो? तपाईँ यहाँ पनि आउनुभयो, अचम्म छ बा। होइन, तपाईँ साँच्चीकै प्रेम गर्न लाइन बस्नु भएको हो कि क्या हो?
तिमीलाई कुनै आपत्ति? ल, म तिमीलाई प्रेम गर्छु, के गर्न सक्छौ तिमीले?
माफ गर्नुहोस् मै साहब, हाँसखेल एक ठाउँ हुन्छ, जिन्दगी एक ठाउँ हो। तपाईँले मलाई जागिर दिलाउनु भएर ठुलो गुण लगाउनु भएको छ, त्यो गुण म जिन्दगीभर बिर्सन सक्दिनँ। तर हामी गरिब मान्छेको सानो आकाश हुन्छ, सानै संसार। त्यसरी मसँग ठट्टा नगर्नुहोस् अञ्जलीजी, तपाईँ जान सक्नुहुन्छ प्लिज।
एउटा कुरा भनौँ तिमीलाई, म झुट बोल्दिनँ। हेर, म सानै छँदा मेरो बाबाले यो संसार छोडेर जानुभयो। मम्मी सधैँ आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो। म सधैँ मम्मीको माया पाउन तडपिरहन्थे। बाहिर हाँसे पनि भित्र एक्लो निरस थिएँ। तिमीलाई भेटेपछि तिम्रो स्वाभिमान देखेर तिमीलाई मन पराउन पुगे। सायद यो मेरो भुल रहेछ। तिम्रो मनमा म छैन भने मैले मात्र तिमीलाई मनमा राखेर कहाँ हुन्छ, होइन? सरी।
सुन त एकैछिन, सबै कुरा आफै बोलेर आफै ठुस्केर हिँड्ने, हामीलाई के पनि बोल्न नदिने। खास कुरा के हो भने म पनि त तिमीलाई मन पराउँछु नि।
चे पारे, अनि अघि चाहिँ किन नभनेको नि?
के गर्नु, अघि बोल्नै सकिनँ, अहिले त बल्ल बल्ल भने।
निष्ठुरी, म तिमीसँग बोल्दिनँ।
ओहो, अहिलेदेखि स्वास्नीले झैँ घुर्की लगाउन थालेको? मायाको गल्तीमा माफी त भइहाल्छ नि, के हुँदैन?
बेसारे।
बेसारे।
लौनी साथी हो, छिटो लौनी, छिटो छिटो, मलाई यो गुन्डाले जिस्कायो।
दिदी, आमा, होइन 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 होइन, मैले के गरेको छैन। आया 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 आयो।
मालिक निसाबले पनि हिसाब माग्नु भएको छ। अब म यो हिसाब कसरी दिनु? ए भगवान, जेके साहब पनि कहाँ जानुभएको होला?
को
गधा हो यो? हेर, भिखारी भएर भित्र आउने, तँलाई त म बाहिर बाहिर बाहिर, भिख माग्न भित्र आउने, बजाइदिन्छु अहिले बच्चालाई।
जय
जय जय भन्ने बाहिर बस्ने, म चामल ल्याइदिन्छु।
हे भगवान, यो कस्तो दिन देख्नु पर्यो मैले।
माथि गएर चामल लिनु गए त मालिक हिसाबले मारिहाल्नुहुन्छ नि, बरु पैसै दिन्छु। ए ला पैसा ला, हेर झोला पनि कत्रो। मेरो मालिक साहब जेके साहबलाई न्वारनकै नाम भनिदिन्छु, जुठे काइला साहबलाई आशिष दे, उहाँको लामो आयु होस्, कसैले केही गर्न नसकुन्।
गर्नेले गरिसक्यो, अब के बाँकी छ र नि? ए मेरो दाहिने हातको कान्छी आउला।
मालिक, यो तपाईँलाई के भयो? मालिक, तपाईँलाई के भयो?
यो अमर र अञ्जलीको लोभ भयो, लोभ भयो, मेरो आया भयो।
हजुर, मैले पहिले भनेको थिएँ नि मालिक।
आया
अरे पानी खानुहोस्, खानुहोस् मालिक, पानी खानुहोस्। हेर बिजोग।
बिके, अब हेर्दै जा, म त्यो अमर र अञ्जलीको लोभलाई कसरी पाइ गर्छु।
हजुर हजुर, हजुर, कसरी मालिक?
यो तिमी के भन्दैछौ?
म जे भन्दैछु ठिकै भन्दैछु मालिकनी साहेब। यो राणा खानदानको इज्जत अर्थात् तपाईँकी छोरी तपाईँकै कम्पनीको नोकरसित छ्या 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 नाचेर हिँडिरहेकी थिए।
कुन स्टाइलमा हजुर?
फिल्मी।
चुप लाग।
आई
जसले मेरो घरको इज्जतमाथि हात हाल्ने दुष्प्रयास गर्यो, एकचोटि म त्यसलाई भेट्न चाहन्छु। आऊ मसँग।
नमस्ते म्याडम।
कुकुरलाई हड्डीको र गरिबलाई गाँसको आश हुन्छ भनेर मैले सुनेकी थिएँ, तर तिमीले त भागै खोज्न थाल्यौ।
तपाईँ यो के भन्दै हुनुहुन्छ?
मैले फालेको पैसा उठाऊ र मेरो छोरीको जिन्दगीबाट टाढा गइहाल। मैले चाहे भने तिम्रो हात खुट्टा भाँचेर फाल्दिन पनि सक्थेँ, तर मलाई फोहोर खेलाउने बानी छैन।
म्याडम, पैसाको चस्मा लगाएर होइन, एकचोटि मायाको नजरले हेर्नुहोस् त। अञ्जली र म साँचो प्रेम गर्छु म्याडम।
चुप लाग। राम्रो जातको नपाएर मैले घरमा कुकुर त पालेको छैन भने तिमी जस्तोलाई म ज्वाइँ बनाउँछु, त्यो पनि राणा खानदानमा।
माफ गर्नुहोला म्याडम, राणा शासन 2007 सालमा सकिएको हो, तर तपाईँ आजसम्म शासन गर्न खोज्दै हुनुहुन्छ।
चुप लाग।
यसलाई तपाईँले होइन मालिकनी साहेब, यसलाई त मैले ठिक गर्न जानेको छु। ए केटा हो, यसको औषधि गरिदेऊ त।
अञ्जली,
तपाईँको अत्याचारले सीमा नागिसक्यो मम्मी।
यस्ता भुइँ बुट्टेसँग प्रेम गरेर मुखमुखै लाग्न तँलाई लाज लाग्दैन?
ऊ गरिब भए पनि स्वाभिमानी छ मम्मी, त्यसैले मैले उसँग प्रेम गरेको अपराध होइन।
तर एउटा कुरा राम्रोसँग सुन, यदि तैँले योसँग बिहे गरिस् भने तँलाई मेरो धन सम्पत्तिबाट वञ्चित गरिदिन्छु।
ममा पनि तपाईँकै रगत छ मम्मी, म जे चाहन्छु त्यो पुर्याएर नै छाड्छु। त्यसै पनि चेलीले माइतीको सम्पत्तिमा आँखा गर्नु हुँदैन। जाऊ अमर।
आऊ अञ्जली। उफ, बस। अञ्जली, अब तिमी पनि मेरो दुःख सुखमा बाँच्न सिक।
दुःख सुख भनेको जीवनको अङ्ग हो, त्यसैले दुःखलाई पनि सुखै सोचौँला, हुन्न?
मेरो जागिर छुटिहाल्यो। मैले त भोकै बस्न सिकेको छु, तर तिमी
फेरि अर्को जागिर खोजौला र म पनि पढे लेखेकी छु, दुवै सँगै मिलेर काम गरौँला।
अञ्जली, तिम्रो विचार कति राम्रो छ।
जुठे!
हजुर मालिकनी साहब।
सहरका सबै कम्पनी र फ्याक्ट्रीहरूमा अमरलाई काम नदिनु भनेर सूचित गरिदिनु। म उसलाई कुनै पनि हालतमा सडकमा आएको हेर्न चाहन्छु, सडकमा। किनकि भोको पेटले प्रेम होइन, गाँस खोज्छ गाँस। र एक दिन मेरी छोरी मेरै घरमा फर्किन बाध्य हुन्छ।
अंकल नमस्ते।
ओहो अञ्जली, तिमी आऊ न बस।
अंकल, म तपाईसँग एउटा सहयोग माग्न आएकी। मलाई जागिरको आवश्यकता छ।
सरी अञ्जली, तिम्रो मम्मीको फोन आइसकेको छ, तिमीलाई जागिर नदिनु भनेर। त्यसैले तिमीलाई अप्ठ्यारो परेको छ भने पैसा दिन सक्छु, लैजाऊ।
Thank you uncle, मलाई पैसा होइन जागिरको आवश्यकता छ। अन्त कतै ट्राई गर्छु। अमर।
थाके अञ्जली, म थाके म अञ्जली। तिम्रो यस्तो अवस्थामा मैले तिमीलाई घरमा राखेर खुवाउनु पर्ने बेलामा उल्टै तिमीले भौतारेर जागिरको खोजीमा हिँड्नुपर्छ।
मान्छे भएर आत्तिनु हुँदैन, यसरी हरेस नखाऊ, दुःखपछि सुख अवश्य आउँछ।
त्यो चाहिँ आउँछ कि आउँदैन थाहा छैन, तर म चाहिँ आइसकेँ। 9-9 महिना भइसक्यो डेरामा बसेको, आजसम्म एक पैसा दिएको होइन। त्यसैले आजदेखि मैले आफ्नो मान्छे राख्न लागेको छु। तपाईँहरू खुरुक्क निस्कनुहोस्। साहुजी, साहुजी यस्तो नभन्नुहोस्। यस्तो अवस्थामा साहुजी, म केही दिनपछि तपाईँको पैसा।
त्यो चाहिँ मलाई थाहा छैन, मैले अर्कै मान्छेलाई वचन दिइसकेको छु। तपाईँहरू खुरुक्क निस्कनुहोस्। नसुन्नुहोस् त्यहाँ, यो कोठाको कुनै पनि सामान लान पाउनुहुन्न। 9-9 महिनाको भाडा त्यसै छोड्नेवाला छैन।
अञ्जली, जाउँ।
कस्ता कस्ता मान्छे बस्न आउँछन्।
अञ्जली, अञ्जली, के भयो तिमीलाई? अञ्जली, अञ्जली, आऊ यता बस। अञ्जली, आऊ यहाँ बस। Anjali, Anjali, Anjali please, Anjali नआत्तिऊ, नआत्तिऊ अञ्जली, अञ्जली एकछिन। सुन्नुहोस् त, सुन्नुहोस् त, ए कोही हुनुहुन्छ यहाँ?
दाइ, दाइ मलाई सहयोग गर्नुहोस् दाइ, दाइ प्लिज दाइ, दाइ मेरो कुरा सुन्नुहोस् दाइ, दाइ, ए दाइ, ए दाइ, कोही पनि छैन।
तेरो आँखा फुट्यो, तेरो नोकर हो म, तेरो नोकर हो।
ए भगवान, म के गरौँ? ए भगवान, मेरो अञ्जलीलाई बचाइदेऊ न। ए भगवान। ए सुन्नुहोस् न, ए दिदी, ए दिदी, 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 मेरो श्रीमतीलाई बचाइदिनुहोस् न। मेरो श्रीमतीलाई सुत्केरी व्यथा लागेको छ। प्लिज दिदी, मेरो श्रीमतीलाई बचाइदिनुहोस् न दिदी।
जाउँ साथी हो, जाउँ।
दिदी
बधाई छ, छोरा भयो, अब श्रीमतीलाई घर लैजाऊ।
धन्यवाद दिदी।
जाउँ हिँड।
अञ्जली, अञ्जली, तिमी ठिक्क छौ? हाम्रो प्रेमको प्रतीक हेर त कस्तो राम्रो छ कि। अञ्जली, किन नबोलेको तिमी? अञ्जली, तिमी एकछिन बस्दै गर ल, म केही खानेकुरा लिएर आउँछु।
हेर यी गरिबहरू अलिकति पैसा भयो कि रक्सी खान्छन्, खल्तीमा पैसा सकिन्छ, भोक भोकै भयो भनेर काम खोज्न आउँछन्। आज त मेरो सामान पनि कसले लान्छ, बर्बादै हुने भयो।
खाएँ त मेरो खाएँ, तेरो बाबा के खाएँ?
चुप लाग त।
साहुजी नमस्ते।
नमस्ते।
सामान म लैजान्छु, मेहनतको पैसा जति पाउँछु त्यो दिनुहोस्। म साह्रै अप्ठ्यारोमा परेको छु साहुजी, बरु अलिकति पैसा पहिले पाउन सक्छु कि? मलाई खानेकुरा अलिकति किन्नु छ।
हुँदैन, पहिला काम पछि दाम।
हुन्छ साहुजी, त्यसै गर्छु।
त्यसो भए जाऊ काम गर।
अञ्जली, अञ्जली, तिमीले यो के गरेको? यस्तो बेलामा काम गर्नुहुन्न अञ्जली।
लोग्ने स्वास्नी भनेको त ढुङ्गाको भर माटो र माटोको भर ढुङ्गा भन्छन्। यसरी नै दुःख सुखमा साथ दिनुपर्छ, होइन र?
अञ्जली, अञ्जली, यस्तो अवस्थामा यो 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 के गरेकी तिमीले? म म म म म के गरौँ?
के हो मालिकनी साहब, हजुरले त अमरलाई सडकमा लिएर आउँछु भन्नुभएको थियो। ल हेर्नुहोस् त, कस्तो शानका साथ आफ्नै घरमा नाचगान पो गरिरहेको छ। यसले त हजुरको नाक काटेरै छाडेछ।
चुप लाग। भ्यागुता जति उफ्रे पनि रुखमाथि चढ्न सक्दैन। एक दिन म उसलाई सडकमा ल्याएरै छोड्छु।
यसरी गाउँको वैद्यलाई मात्र देखाएर औषधि उपचार गरेर हुँदैन कि सुमित्रा नानी? सहरमा छोरा छ, उतै गएर उपचार गर न।
सहरबाट अमरले बेला बेलामा पैसा त पठाइदिइरहेछ मास्टर साहब। घर बनाउने पैसा नकमाई गाउँ फर्किदिन भन्छ। काम गरिरह बेलामा के दुःख दिन जानु।
यसपालि त हामी सहर जानै पर्छ।
बिहे गरेदेखि दाइ गाउँ फर्केको होइन, खालि पैसा मात्रै पठाउँछ।
हुन त आजसम्म मैले बुहारीलाई देख्न पाएको छैन।
त्यही त आमा, हामीले पनि त तपाईँकी बुहारी र मेरो भाउजूलाई हेर्न पर्यो नि।
के हो मालिकनी साहेब, आज छोरीको धेरै माया पलाए जस्तो छ नि।
माया होइन, यसको भाग्य देखेर दया लागिरहेछ।
तर के गर्नु मालिकनी साहेब, भन्छन् कुखुराको फुल र छोरीको इज्जत खस्यो कि फुट्यो, त्यसैले तपाईँकी छोरी।
चुप लाग, आफ्नो सीमा भन्दा माथि नजाऊ। मैले हार मानेकी छैन। एक न एक दिन मेरी छोरीलाई यस घरमा अवश्य फर्काउने छु।
हाम्रो मालिकनी साहेबको रिस त जहिले पनि नाकको टुप्पोमै हुन्छ।
होइन, बिहानदेखि कति हिसाब गरिरहेको, चिया खाने होइन?
हेर न, प्रेसमा एउटा मेसिन किन्नु भनेको पैसै पुगेन।
धेरै पैसाको पछि लागेर मात्र हुँदैन, आफ्नो शरीरको पनि ख्याल राख्नुपर्छ, बुझ्यौ?
अञ्जली, यो घर पनि हाम्रो होइन। हामी यो घरमा त बहालमा बसेका छौँ। जबसम्म मैले पैसा कमाएर गाउँबाट आमा भाइलाई बोलाउँदिनँ तबसम्म मैले दुःख गर्नै पर्छ, होइन?
होइन, चिया त खाएर जाऊ।
होइन अञ्जली, मलाई अबेर हुन्छ, चियापछि खाउँला नि।
मम्मी, म एकछिन बाहिर बल खेलेर आउँछु है।
तर आयुष बाटोमा।
बाटोमा खेल्ने होइन, धुलोमा खेल्ने होइन, गाडी आउँछ, यही भन्न खोज्नु भएको होइन? तपाईँको यो डायलग पुरानो भइसक्यो, कुनै नयाँ खोजी गर्नुहोस्। म चाहिँ लागेँ। Bye mummy.
By. जस्तो बाउ त्यस्तै छोरा।
ए, के हो, बाटोमा गाडी आएको देखेको छैन? आँखा छैन तिम्रो?
के हो, बाटोमा मान्छे हिँडेको देख्नु भएन? तपाईँको आँखा छैन?
बच्चा भएर ठुलो मान्छेसँग मुखमुखै लाग्न तिमीलाई लाज लाग्दैन?
ठुलो मान्छेहरू बच्चालाई गाली गर्नु लाज लाग्दैन तपाईँलाई पनि?
को हौ तिमी?
को हो तपाईँ?
आयुष कहाँ यहाँ बाटोमा खेलेको?
अञ्जली, तिमी?
मम्मी तपाईँ
मलाई आफ्नो घर देखाउँदिनौ?
आइस्युस् न मम्मी।
मम्मी, म बल लिएर आउँछु।
यत्तिका समयसम्म पनि तिमीलाई मम्मीको याद आएन? तिमीलाई सम्झना छ? सानोमा तिमी जहाँ जाँदा पनि मलाई सोधेर जाने गर्थ्यौ। जे भए पनि, जस्तो भए पनि आखिर म तिम्रो आमा हुँ। आमालाई पनि सन्तानलाई हेर्ने मन हुन्छ।
सरी मम्मी,
छाड्देऊ यी कुराहरू। जे भयो ठिकै भयो। अनि ज्वाइँ साहब खोइ नि?
काममा जानु भएको छ।
राम्रो। एउटा कुरा छोरी, तिमीहरूलाई कुनै अप्ठ्यारो परे या पैसाको आवश्यकता पर्यो भने मलाई भन्न अप्ठ्यारो नमान्नु।
तर मम्मी
आखिर म तिम्रो आमा हुँ, यति पनि मेरो अधिकार छैन?
भइहाल्छ नि मम्मी।
आखिर तपाईँलाई छोरीको मायाले डोराएर उसको घरसम्म लग्यो होइन? छ्या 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 छ्या। मालिकनी साहेब, त्यो भुइँपुट्टे अमरले तपाईँको त्यत्रो बेइज्जत गरेको बिर्सनुभयो?
जुठे! भुलेकी छैन जुठे, मैले भुलेकी छैन। त्यसैले त आज म त्यहाँ गएकी।
ए, बल्ल बुझे।
बुझेको छैनौ तिमीले।
यो मायादेवीको मायाजाल अब पो सुरु हुन्छ।
तिम्रो पैसाको समस्या सक्यो त?
अह, सकिएको छैन। तर यो कुरामा तिमीलाई के को चिन्ता?
आखिरमा तिम्रो श्रीमती हुँ।
क्या हो मैया, गोजीमा प्रशस्त पैसा बोके जस्तो कुरा गर्छौ नि।
त्यसैले त सोधे कि। यी पैसा।
अरे यो पैसा कहाँबाट ल्यायो?
आज मम्मी आउनु भएको थियो।
के यो पैसा तिम्रो मम्मीले दिएको हो? हेर अञ्जली, जसले सारा मान्छेको अगाडि मलाई कुकुरलाई झैँ घिच्याएर निकालिन्, के म त्यसको पैसा लिउँ? हँ? के म त्यसको पैसाले मेरो समस्या समाधान गरौँ?
हेर, मम्मीले मलाई माया गरेर दिनुभयो र मैले नाइ भन्न सकिनँ। मम्मीको कुरा कसरी काटौँ म?
एउटा कुरा भनौँ म तिमीलाई, आजसम्म मैले यत्रो जुन दुःख गरेँ नि, घर बनाउनलाई मात्र होइन, तिम्रो मम्मीलाई केही गरेर देखाउनलाई पनि हो। यो पैसा मैले लिन त के कुरा, म सोच्न पनि सक्दिनँ।
आमा एकछिन। के हो मैया, ढेँडो खाएको पैसा तिर्नु पर्दैन?
ओहो, तिमी?
कि मान्छे चिन्न नि भुल्यौ? हँ? पहिला त खुब फुर्ती ल्याउँथ्यौ नि, तिम्रो घर खाएको सबै तिर्दिन्छु भनेर। बिहान बेलुकी दुई दुई थाल ढेँडो खाएर यसरी भागेर आउने?
हेर।
के हेर्ने? हेर्नुहोस् है साउजी, मेरो घरमा थालमा राखेर खाएको ढेँडोको पैसा त दिएनन्, अब तपाईँको चिलीमा राखेर खाएको ढेँडोको पैसा के देलान्? ढेँडोको पैसा ल्याऊ, ढेँडोको पैसा ल्याऊ, ढेँडोको पैसा ल्याऊ।
हेर, पहिला मेरो कुरा त सुन।
जहाँ पनि सिँगोरी खेल्छ। ए नानी तिमी?
आमा तपाईँ? हेर्नुहोस् आमा, त्यो दिन म साथीहरू आइपुगेर छिट्टै हिँड्नु परेको थियो।
केही छैन नानी, यसको कुरा नसुन्नु, बरु यो ठेगानामा हामीलाई पुर्याइदिन्छौ कि?
भइहाल्छ नि आमा, हिँड्नुहोस् जाउँ।
कसलाई खोज्नु भएको?
आमा तपाईँ?
दाई
श्रवण त केही खबरै नगरिकन आमा किन बाहिर उभिनु भएको? आउनुहोस् आउनुहोस् आमा, खै बस्नुहोस् आमा। अञ्जली आमा।
भए बा, भाग्यमानी भए।
अञ्जली, अब म तिमीलाई मेरो प्यारो भाइसँग परिचय गराउँछु। कता गयो त्यो श्रवण भाइ?
म यहाँ छु दाई, भाउजूको खुट्टा ढोगिरा क्या?
के गर्नुभएको बाबु? खुट्टामै ढोग्नु पर्दैन।
मैले त आफ्नो कर्तव्य पुरा गरेँ, तर भाउजूले आफ्नो कर्तव्य पुरा गर्नु भएन।
के बाबु?
साह्रै भोक लागिरहेछ क्या, के खान पाइन्छ कि भनेको कुरै बुझेको होइन।
थत खन्चुवा कहीँको।
सुन्नुभयो आमा तपाईँले डाक्टर साहबले के भन्नुभएको? तपाईँलाई 10-15 दिनसम्म आराम गर्नुपर्छ अरे। अब तपाईँ 10-15 दिनसम्म यो खाटबाट तल ओर्लने पनि होइन, आराम गर्नुहोस्, ल आउनुहोस्।
म काम नगरी बस्नै सक्दिनँ बाबु, एक्लै त्यसै के गरेर बस्ने भने?
म छु नि हजुरआमा, तपाईँसँग कुरा गरेर बस्ने।
अँ साँच्चै श्रवण कहाँ गएछ?
हेलो, कस्तो लाग्यो त बुढी माउ तिम्रो यो गाउँले छोराको ताल?
टाटा अङ्कल, तपाईँ त म भन्दा नि बच्चा हुनु रहेछ, माथि माथि लगाएर हुन्छ, तल लाउनु पर्दैन।
के भन्छ यो?
यो सधैँ बच्चै हुने भयो, बिहे गर भनेको नि मान्दैन।
छिटो गर छिटो, अब बिस्तारै राख है खस्ला।
पूजा, हामी केटीहरू मात्र किन पिकनिक जाने, केटाहरूलाई पनि लैजाऊ न।
हुँदैन, यो फिमेलहरूको मात्र पिकनिक हो, कोही पनि केटाहरू जान पाउँदैन।
त्यसैले गएर खुरुक्क सामान राख्न मद्दत गरिदे जा।
हेलो,
तिमी यहाँ पनि आइपुग्यो ढिँडोको पैसा लिन?
पैसा लिन होइन, सधैँभरिलाई ढिँडो खुवाउन आएको, किनकि मेरो आमाले साह्रै कर गरिन् क्या मलाई, बिहे गर बिहे गर बिहे गर भनेर। अब बिहे गर्नु नै छ भनेदेखि तिमीसँगै गर्छु भनेर आएको। बरु सायद कहिलेको जुनो होला।
हेर
होइन होइन, बिहा गर्न पाएँ भनेर यसरी खुसी भएर आत्तिनु पर्दैन क्या।
हेर तिमी।
पूजा, उहाँ को हो?
ए नानीहरू साली होलान्, म भिनाजु।
भिनाजु?
क्या त पूजा एकचोटि पहाडमा हराएकी थिए नि, हो त्यही बेला मसँग बिहा गरेर बसेकी।
ए हो हो, ट्रेकिङमा जाँदा हराएकी थिए।
मैले त पहिले नै गइसके भन्ठानेको थिएँ, तर गएकी रहेनछ। जाउँ।
धेरै नौटङ्की नदेखाउ।
भइहाल्यो नि पूजा, लोग्ने स्वास्नीमा कहिले काहीँ ठाकठुक त परिहाल्छ नि।
ओ Shut up, तिमीहरूलाई थाहा नै छैन यो मान्छेले झुटो कुरा बोल्दैछ। ल हिँड, छिटो हिँड, छिटो हिँड।
हेलो।
ओ गड, तिमी यहाँ पनि आइपुग्यौ?
स्वास्नीको ख्याल त राख्नै पर्यो नि।
यो जुनीमा त के, 7 जुनीसम्म पनि मलाई पाउने सपना देख्न छोडिदेऊ।
ओहो, लौ न साली हो, रातो कपडा देखेर भैँसी तर्सेको झैँ मलाई देखेर तर्सेर गई।
के भयो भिनाजु? भिनाजु, मर्दको छोरा भएपछि त आफैले आँट्नुपर्छ नि।
ठिकै छ, त्यसो भए म लागेँ।
खोइ त अञ्जली, म अमरलाई त देख्दिनँ नि।
काममा व्यस्त भएर होला, आइहाल्छ नि, तिमी लिँदै गर न।
हुन्छ।
मम्मी,
छोरीलाई आफ्नो आमाको याद नआए पनि आमालाई त आफ्नो सन्तानको माया लाग्छ नि।
सरी मम्मी, तर तपाईँ आउनु भएकोमा मलाई कति खुसी लागेको छ म व्यक्त गर्न सक्दिनँ।
जेके।
हजुर।
मेरो नातिको उपहार ल्याऊ।
बिके, बिस्तारै ल्याऊ, बिस्तारै। बेल्जियमबाट मगाएको हाम्रो मालिकनी साहेबले। लौ न बर्बाद भयो।
हजुर।
ए आँखा फुटे कि हाइमे, यस्तो महँगो चिज फुटाइदिस् तैँले।
अङ्कल,
तिमीलाई थाहा छैन छोरी, गरिबलाई धनी देखेर डाहा हुन्छ।
होइन होइन, मैले जानी जानी यो गल्ती गरेको होइन। हजुर, गल्ती नै भएको भए पनि माफ गरिदिनुहोस्।
चुप लाग। गरिब भएर माया देवीसँग मुख मुखै लाग्न तँलाई लाज लाग्दैन?
मेरो आमा माथि हात हाल्ने यो हात कुनै पुरुषको भएदेखि शरीरबाट छुटाएर फालिदिन्थे, तर त नारी भएर बाँचिस्।
श्रावण, उहाँ मेरो आमा हुनुहुन्छ।
ओहो, तपाईँले पनि भन्न सक्नु भएन उहाँ तपाईँको लोग्नेको आमा, तपाईँको सासू हो भनेर?
के थाहा त, हेर्दा त भिखारी जस्ती छे।
चुप लाग, कुकुर भुक्ने होइन।
श्रवण, आमा के भयो? तपाईँ?
उहाँले आमामाथि हात हाल्न खोज्नुभयो।
सुनेको थिएँ बोक्सीले पनि छिमेकीको सात घर छोड्छ भनेर, तर तपाईँले आफ्नै छोरीको घर डस्न आउनुभयो।
अमर, मम्मीको केही गल्ती छैन, नचिनेर हो।
चुप लाग। तिमी कहाँ थियौ? आफ्नो लोग्नेको आमाको बेइज्जत हुँदा अलिकति पनि लाज लाग्यो तिमीलाई? तपाईँले मेरो आमासँग माफी माग्नुहोस्, त्यो पनि घुँडा टेकेर।
अमर भन्ने पनि एउटा सीमा हुन्छ। मेरो मायाले गर्दा मम्मी यहाँ आउनु भएको र जति माया तिमीलाई तिम्रो आमाको लाग्छ त्यति नै माया मलाई पनि मेरो आमाको लाग्छ।
तिम्री आमा तिम्रो मायाले यहाँ आएको होइन, यो घर बाँड्न आएको हो।
हुन सक्छ तिम्रो आमा पनि गाउँबाट यो घर बाँड्न आएको। तिमीले मलाई पिट्यौ, मैले तिम्रो सुख दुःखमा साथ दिए। आफ्नो माया गर्ने आमासँग विद्रोह गरेर तिमीसँग आए, तर आज तिमीले यत्रो मान्छेको अगाडि
रोएर केही पनि हुँदैन छोरी, आफ्नो शरीर सुकाउने मात्रै हो। म अमरलाई सम्झाउने प्रयास गर्छु, तर अमर आफ्नो भाइ र आमाको कुरामा लागे जस्तो छ।
मालिकनी साहेब, हजुरसँग अलिकति काम थियो।
ओहो, तिमी पनि यस्तो बेलामा काम लिएर आउँछौ?
जरुरी भएर हजुर।
ल ल भन छिटो, के काम हो?
त्यो फ्याक्ट्री पछाडिको जग्गा छ नि, हाम्रो कम्पनीको नाममा सार्न थियो।
त्यो जग्गा त अञ्जलीको नाममा छ।
त्यही त, अञ्जली मैसाबको सही पाइदियो हुन्थ्यो हजुर।
खै लौ यता। छोरी, यसमा सही गर त। त्यो अर्कोमा पनि।
मम्मी, म कोठामा जान्छु।
जाऊ बा जाऊ। जुठे, काम त राम्रोसँग गर्यो होइन?
गरे हजुर। यो बाहिरी कागज जग्गाको र यो कागज सम्बन्ध विच्छेदको हजुर।
मम्मी भएको ठाउँमा जान्छु।
जाने बाबा जाने ल।
मम्मी भएको ठाउँमा जान्छु।
पहिला स्कुल जाने, त्यसपछि मम्मी भएको ठाउँमा जाने ल।
मम्मी भएको ठाउँमा जान्छु।
मेरो छोरा रुँदैन रुँदैन, जाने छोरा।
मम्मी भएको ठाउँमा जान्छु।
चुप लागेर बस्न कति गरिराखेको?
ए दाइ, बच्चालाई कति गाली गराउनु भएको? आऊ मम्मी हुनुहुन्छ क्या? आऊ, तिमी पनि कति रोइरहेको होइन?
श्रवण, बिस्तारै पुर्याइदे।
नमस्ते भूपू जवाई साहब।
तपाईँ फेरि यहाँ पनि आउनुभयो? निस्किहाल्नुहोस् तपाईँ यहाँबाट।
ओ भूपू जवाई साहब, म यस्तो थोत्रो घरमा तपाईँको अनुहार हेर्न आएको होइन। छे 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 छे, बिचरी हाम्री माई साहब यस्तो थोत्रो घरमा कसरी बसी होली, त्यो पनि तपाईँ जस्तो मान्छेसँग।
ऊ मेरी श्रीमती हो, जसरी बसोस् तपाईँलाई के मतलब?
श्रीमती हो होइन थी। हाम्रो माई साहबले सम्बन्ध विच्छेदको कागजमा सही गरेर पठाउनु भएको छ र के भन्नुभएको छ थाहा छ? तपाईँको यो अनुहार समेत नहेर्ने रे।
नै, यो हुन सक्दैन, अञ्जलीले यस्तो काम गर्दिन।
देख्नुभयो त हाम्रो मैसाबको सही छाप। यदि तपाईँलाई अलिकति लाज शरम छ भने यसमा सही गरिहाल्नुहोस्, नत्र भने नामर्दै भएर आफ्नो सस्नीको सारीको फेरो समातेर गुवा गुवा रुनुहुन्छ भने कसको बाउको के लाग्छ?
जेके, मुख सम्हालेर बोल, होइन भने म तँलाई।
चर्को स्वरले बोलेर नकोचोरो बनेर के गर्नुहुन्छ? स्वास्नीले लात हानिसकी।
खै ल्याउनुहोस् कागज, सही गरिदिन्छु म। उसले मलाई छोड्न सक्छ भने म पनि छोड्न सक्छु उसलाई।
खुब जान्ने भएर गएको थिइस् नि, लौखा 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 लौखा। अब मलाई के थाहा, मैले त अञ्जलीको दुःख देखेर माया लागेर अमरलाई सम्झाउन गएको थिएँ। लौखा लौखा लौखा। मैले सोचेको थिएँ उहाँहरूले जति झगडा गरे पनि आखिरमा अमर बाबुले अञ्जली माई साहबलाई माया गर्छ भनेर, तर
अमर अङ्कल के भयो?
माई साहब, म तपाईँलाई के भन्नै सक्दिनँ। तपाईँलाई भने कि मेरो मुटु कटाक्क भएर आउँछ। बरु मालिकनी साहेब, तपाईँ आफै खोलेर हेर्नुहोस् न।
के भयो मम्मी?
ए, मैले त पहिले नै भनेकी थिएँ तिनीहरू ठिक छैनन् भनेर। ए, अमरले सम्बन्ध विच्छेदको कागजमा सही गरेर पठाएछ।
नाइ मम्मी, अमरले यस्तो गर्न सक्दैन।
म पनि त्यही सोचेर गएको थिएँ माई साहब, तर के गर्नु, अमरले भन्यो खुट्टा भई जुत्ता कति कति हो।
मम्मी, यो सब के भयो? मम्मी, म बर्बाद भएँ।
माई साहब, मैले त अमरलाई भनेको थिएँ कि मैसाबको घर बर्बाद हुन्छ भनेर, तर उसले त अञ्जली घर फर्केर आयो भने उसलाई गल हत्याएर निकाल्छु भनेको छ। त्यसलाई
त्यो निष्ठुरीलाई मैले जति नै माया गरे पनि मेरो केही लागेन मम्मी।
यो समाजको मान्छेलाई चिन्न सक्नुपर्छ छोरी, यहाँ कसैको पनि भरोसा छैन।
ठिक छ मम्मी, त्यो बैगुनीले म बिना बाँच्न सक्छ भने म पनि ऊ बिना बाँच्ने प्रयास गर्छु।
अमर त उसको छोरासँग गाउँ जाने रे।
नाइ, उनीहरू गाउँ गए पनि म मेरो छोरालाई जान दिन्न, किनकि अब त्यही नै हो मेरो सहारा। मलाई मेरो छोरा कुनै पनि हालतमा चाहिन्छ।
त्यसो भए यसमा सही गर छोरी, किनभने सम्बन्ध विच्छेदपछि नाबालक बच्चामा पहिलो हक आमाको लाग्छ।
Mummy, mummy, mummy.
बाबु, तेरी आमा त गई, अब तँलाई पनि लाने भई छोरा।
के भयो दाइ?
भाइ, ए हेर न, अदालतबाट नोटिस आएको, तेरी भाउजूले मसँग सम्बन्ध विच्छेद गरेर बच्चालाई पनि लिएर जाने रे। ए भगवान, के आपत आइपरेको यो, के गरौँ म?
यो सब भाउजूको आमाले गर्दा त हो नि। म गएर त्यो राक्षसलाई ड्याङ ड्याङ पिटेर भाउजूलाई तानेर ल्याउँछु।
श्रवण, तँलाई मार्न पिट्न बाहेक अरू कुरा केही आउँदैन?
मैले ठिकै त भन्दैछु नि, यो सब भाउजूको आमाले हात उठाएर त हो नि।
अनि तैँले किन झगडा गरेको त?
म मेरो आमालाई पिटेको हेरेर हौँ? मेरो आमालाई पिट्नु त के, कसैले कर्की आँखाले हेऱ्यो भने आँखा निकालिदिन्छु।
ओहो, फेरि त्यही कुरा, तैँले त मलाई बर्बाद पार्ने भइस्।
मैले बर्बाद पारेको होइन दाइ, बरु बिहे गरेपछि छोराको माया बाँडिन्छ भन्थे, त्यो देख्दैछु।
चुप लाग त। जसलाई तैँले मेरी आमा मेरी आमा भन्दैछस् नि, त्यो तेरी आमा होइन, मेरी आमा हो। त
दाइ, यो तपाईँ के?
हेलो, को? ए वकिल साहब, म तपाईँलाई नै खोज्नेवाला थिएँ। हजुर हजुर, ए थाहा पाउनुभयो तपाईँले पनि? अँ, कति पैसा लाग्छ त्यसको लागि? ठिक छ, तपाईँ त्यो केस लड्दै गर्नुहोस्, तर छोरो मलाई चाहियो बस।
श्रवण,
आमा,
म तेरै आमा हुँ श्रवण, त्यसको होइन। जाउँ छोरा, गाउँ जाउँ, यहाँ नबसौँ।
तर आमा, तपाईँ बिरामी हुनुहुन्छ।
होइन छोरा, उतै गएर औषधि गरौँला।
सुन्नुहोस् न आमा, तपाईँ।
हजुरआमा, हजुरआमा, मम्मीले त मलाई छोडी जानुभयो, हजुरले पनि मलाई छोडेर जानुहुन्छ?
बाबु, म गएपछि तिम्री आमा आइहाल्छ। मैले नै गर्दा झगडा भएको हो। जाउँ।
हजुर, अरू कुरा मलाई के पनि थाहा छैन वकिल साहब, मैले भनेको कुरा हुनुपर्छ, छोरो मसँग हुनुपर्छ बस।
ड्याडी, ड्याडी,
बाबु, बिरामी मान्छे कहाँ गएको तिमी?
अङ्कल र हजुरआमा त जानुभयो।
यो के भन्दैछौ तिमी? आमा, श्रवण, श्रवण, आमा, ए श्रवण, श्रवण, ए भाइ, आमा, आमा,
आमा, तपाईँ फर्कनुहोस् आमा, बरु म गाउँ जाउँला।
जान्न बाबु, जान्न। जसले तँलाई ठुलो भन्न खोज्यो त्यो घरमा म फर्केर जान्न।
म तपाईँलाई कसरी सम्झाउँ भन्नुहोस् त?
आमा,
छोरी,
आमा, तपाईँले यो के हालत बनाउनु भएको? म विदेशबाट फर्केपछि गाउँ गएकै थिएँ आमा, तर तपाईँहरू त्यहाँ हुनुहुन्न रहेछ।
हेर न, आमालाई ओखती गर्न सहर आएको, गाउँ जाने भन्नुहुन्छ।
अरू कुरा पछि गरौँला दाइ, पहिला घर जाउँ, हिँड्नुहोस्।
हिँड्नुहोस् न आमा।
ओहो आमा,
नमस्ते बाबु।
नमस्ते।
हेर्नुहोस् न, आमा औषधि गर्न भनेर सहर आउनु भएको रहेछ, फेरि ठिकै नभइकन गाउँ फर्किन्छु भन्नुहुन्छ।
डाक्टरलाई देखाइहाले, आराम नगर्नु त हो, त्यो त गाउँमा नि भइहाल्छ नि।
होइन आमा, यो घरमा ठुलो मान्छे नै को छ र? तपाईँ आएर यो घर घर जस्तो भएको छ, केही दिन बसिदिनुहोस् न। ओ देख्यौ, आज पनि तिम्रो प्यारी नन्दको रिस धरहराको टुप्पोमा पुगे जस्तो छ। उसको रिस देखेर चार चारजना काम गर्ने मान्छे भागिसक्यो, यो पनि भाग्न बेर छैन।
म यो घरमा एकछिन पनि बस्न सक्दिनँ साउजी, मेरो हिसाब किताब गरिदिनुहोस्, म जान चाहन्छु।
हेत्तेरी, त्यसो नभन न, घरमा पाहुना आएको बेला छ, बरु गएर त्यसले फ्याँकेको प्लेट उठाउ जाऊ।
तपाईँले भन्नुहुन्छ भने एकचोटिलाई मान्छु, नत्र यस्तो जागिर कति पाइन्छ कति।
हेर न कति जिद्दी छ यो, हामीसँग विदेश जाने रे।
हुन पनि हो नि, बिचरी घरमा एक्लै कसरी बसोस्?
उपाय एउटै छ, राम्रो केटा खोजेर बिहे गरिदिने।
भनेर मात्र हुन्छ? मैले पनि त बिहे गर्न मान्नु पर्यो नि। तिमी?
तिमी?
हे भगवान, फेरि यहाँ पनि आइपुग्यौ ढिँडोको पैसा लिन?
ढेँडोको पैसा?
नानी तिमी?
तपाईँले त मेरो दाई आमा दुवैलाई चिन्नु भएको रहेछ।
दाई?
हो, उहाँ मेरो आमा, उहाँ चाहिँ मेरो प्यारो दाई।
प्यारो दाई, त्यही भएर बडो पुलपुलिएको हुनुहुँदो रहेछ।
के हो मैया, मेरो दाईको फेला परिसक्नुभयो कि क्या हो?
भाउजू।
छोरी, आज सबैसँग भेट भयो, धेरै खुसी लाग्यो। नानी पनि गाउँ डुल्न आउँदा हामीका बास बस्न आइपुग्नु भएको थियो। दैवले आफ्नो मान्छे भेट्न जुराउँछ भन्थे, साँच्चै रहेछ।
आज आमालाई दुध म लिएर जान्छु।
होइन, तपाईँलाई आज काम गर्ने जाँगर कहाँबाट चल्यो?
ठुला बडाको सेवा गर्दा धर्म हुन्छ नि भाउजू।
खै यो नानीको बानी के हो के हो, म त बुझ्नै सक्दिनँ बा।
के हो मिस्टर, ढिँडो खाएको पैसा लिने होइन?
ढे ढु ढा।
यो ढडा ढेडी बाह्रखरी पढ्न छोड। पहिला त मलाई सधैँको लागि ढिँडो खुवाउँछु भनेर पछि लाग्थ्यौ, अहिले चाहिँ के भयो?
त्यो त्यो
अझ बिहेको सायद पनि जुराउन आएका थियौ, आज किन बोली अड्क्यो?
त्यो मेरो भुल थियो, मलाई माफ गर्नुहोला।
आज मेरो नन्दलाई कसरी जाँगर चल्यो भनेको त मेरो दाइलाई फकाउन पो रहेछ।
छि भाउजू पनि।
कहिले थाल फाल्नुहुन्छ, कहिले प्लेट फाल्नुहुन्छ, कहिले आफै फालिनुहुन्छ। म यो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, बस्दै बस्दिनँ।
आजको कारवाही जारी होस्।
श्रीमान, यस विषयमा सम्बन्ध विच्छेदको कुनै समस्या छैन। आमा बाबु दुवै राजी छन्। त्यसैले यो बच्चा अञ्जली देवीलाई सुम्पियोस् भन्ने श्रीमान समक्ष यो निवेदन पेश गर्दछु।
अब्जेक्सन श्रीमान, एउटी नारी जो आफ्नो श्रीमानको एउटा कुरा सहन नसकेर माइतमा बसेर सम्बन्ध विच्छेदको कुरा गर्छ, त्यस नारीबाट एउटा बच्चाको संरक्षणको के आशा गर्न सकिन्छ र? त्यसैले श्रीमान, यो बच्चा उसको बाउ अमर कुमारको संरक्षणमा दिनुपर्छ, जोसँग आजसम्म यो बच्चा खुसी साथ बसिरहेछ। श्रीमानको जो आदेश।
आजको युगमा लोग्ने स्वास्नीको आफ्नो विचार मात्र बुझेर हुँदैन, बच्चाको मनोभावलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ, किनकि ऊ यो देशको भविष्यको कर्णधार हो। यसैले उसको भविष्य निर्धारणमा कुनै किसिमको अप्ठ्यारो आउनु हुँदैन। बच्चाको विचार बुझ्नका लागि अदालतमा बच्चालाई हाजिर गराउनुहोस्। नडराऊ, भन, तिमी आफ्नो मम्मीसँग बस्न चाहन्छौ कि ड्याडीसँग बस्न चाहन्छौ बाबु?
अङ्कल।
भन भन, म तिम्रो अङ्कल जस्तै हुँ। तिमी जोसँग बस्न चाहन्छौ म त्यही मिलाइदिन्छु।
तपाईँले सबैको काम मिलाइदिनुहुन्छ र अङ्कल? त्यसो भए मेरो मम र ड्याडीलाई पनि मिलाइदिनुहोस् न। म ममसँग पनि बस्न चाहन्छु, ड्याडीसँग पनि बस्न चाहन्छु। मेरो ममलाई ड्याडीलाई मिलाइदिनुहोस् न अङ्कल। मेरो मम ड्याडीलाई मिलाइदिनुहोस् न। म ममलाई पनि माया गर्छु, म ड्याडीलाई पनि माया गर्छु।
बाबु,
म ममलाई पनि माया गर्छु, म ड्याडीलाई पनि माया गर्छु। मिलाइदिनुहोस् न अङ्कल, मिलाइदिनुहोस् न।
बाबु, छोरा, किन रोएको तिमी? तिम्रो ड्याडी तिमीसँगै छ नि? मेरो छोरा यसरी रुँदैन बाबु, मेरो छोरा यसरी रुँदैन।
छोरा,
अनुशासन बिनाको जीवन र अभिभावक बिनाको घर कहिले पनि दिगो हुन सक्दैन। तर अभिभावक आफ्नो स्वार्थमा लागे भने यस्तो परिस्थितिको सिर्जना हुन सक्छ। आजको अदालतको कारबाही यहीँ स्थगित हुन्छ। अदालतको फैसला नहुन्जेलसम्म बच्चा आमाकै संरक्षणमा रहन्छ।
छोरी, जाउँ हिँड, जाउँ, आऊ।
ड्याडी,
बाबु,
ड्याडी,
आयुष,
ड्याडी, मम्मीलाई बोलाउनुहोस् न। मम्मी, ड्याडीलाई बोलाउनुहोस् न।
बिचरा अमर आफ्नो स्वास्नी र बच्चाको बिछोडमा तडपिरहेको होला, मुटु छिया छिया भएको होला। र तिमीहरूलाई त थाहै छ, म अरूहरूको दुःख त देख्नै सक्दिनँ। त्यसैले तिमीहरू गएर त्यो अमरको हात खुट्टा भाँचेर त्यसलाई मारेर फालेर आऊ, बुझ्यो होइन? ल गइहाल त छिटो।
तपाईँले अमरलाई किन बैतरणी तार्न खोज्नु भएको मालिक? त्यो त आफै मायादेवीको छोरीबाट टाढा हुँदैछ।
तर मबाट त टाढो भएको छैन नि, म सधैँ उसको पुच्छर भएर हिँड्न सक्दिनँ नि, बुझिस्?
बुझिन।
थुक्क गधा, अहिले सहरमा सबैलाई थाहा छ कि मायादेवीको झगडा कोसँग छ भनेर।
अमरसँग।
अनि मैले अमरलाई मारेपछि आरोप कसलाई लाग्छ भन त?
मायादेवीलाई।
यता अमर मर्छ, उता मायादेवी जेल पर्छ र मैले उसकी सोझी छोरीलाई नचाएर रजाई गर्ने।
हजुर माने प्रभु माने, सायद हजारवटा स्याल मरेर हजुरको जन्म भएको हुनुपर्छ।
हे लाटा, मेरी आमाले मलाई सानोमा स्याल स्याल भनेर बोलाउनु हुन्थ्यो, बुझिस्?
बुझे हजुर बुझे।
दाइ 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 दाइ। Doctor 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 doctor,
आउनुहोस्, यहाँ सुताउनुहोस्। नर्स, सामान तयार पार्नुहोस्।
दाइ दाइ, डाक्टर साहब, मेरो दाइलाई के भयो? मेरो दाइ ठिक हुन्छ नि डाक्टर साहब?
ठिक छ ठिक छ, म हेर्छु। तपाईँ एकछिन बाहिर बस्नुहोस्, मलाई पेसेन्ट हेर्न दिनुहोस् है।
मेरो दाइ ठिक हुन्छ नि डाक्टर साहब?
हेत्तेरिका, भइहाल्छ नि, हामीलाई हेर्न दिनुहोस् न। भन्नुहोस् त, तपाईँ बाहिर यसरी कराउनु भयो भने कसरी हेर्ने? तपाईँ यहाँ बाहिर बस्दै गर्नुहोस्, हामी हेर्छौँ है त। यसरी आत्तिएर हुँदैन, don't worry, okay sister.
Doctor साहब,
सिस्टर, उहाँको बिरामीलाई उता बेड नम्बर 2 मा सिफ्ट गरिदिनुहोस्। भाइ, तपाईँको दाजुलाई होस आयो, तपाईँ गएर भेट्न सक्नुहुन्छ। यसरी आत्तिएर हुँदैन है। ल ठिक छ, जानुहोस्।
तँलाई मर्न र मार्न बाहेक के पनि आउँदैन। तँलाई म के भनौँ, यो सब झगडा तैँले गर्दा भएको हो, तैँले गर्दा। जसलाई त मेरी आमा भनेर हेर्छस् नि, त्यो तेरी आमा होइन, मेरी आमा हो, मेरी आमा। त
कहाँ गएको थिइस्? रगत? तेरो शरीरमा रगत? के भयो तँलाई?
त्यो
साँचो साँचो भन बाबु, के भयो तँलाई? तँलाई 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 चोट त लागेन?
मलाई आमा दाइलाई
दाइलाई
गुन्डाहरूले कुटेका रहेछन्, तर अहिले होसमा आइसक्नुभयो। मैले भर्खर अस्पताल पुऱ्याएर आएको।
नाम नलि त्यसको, त्यो आफ्नै संसारमा बाँचोस्, हामी आफ्नै संसारमा बाँच्छौँ। अब हामी छिट्टै गाउँ फर्किनुपर्छ।
तर आमा,
खुर्कन खाना खाएर सुत।
आमा, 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 तपाईँ कहाँ जानुभएको थियो?
म तेरो आमा होइन,
ए आमा, तपाईँ मेरो आमा नभएर को त? आमा, आमा, मलाई छोडेर नजानुहोस् आमा। आमा, आमा, मलाई छोडेर नजानुहोस् आमा। मलाई छोडेर तपाईँ कहाँ जान लाग्नु भएको आमा?
म त्यो टुहुरोकी आमा हुँ, तेरो आमा होइन।
होइन आमा, सहन टुरो होइन, सहन मेरो भाइ हो। आमा, मलाई समस्या परेको बेलामा मेरो मुखबाट के के निस्क्यो मलाई पनि थाहा छैन आमा। आमा, मैले मेरो भाइलाई के पनि भनेको छैन आमा, मलाई माफ गरिदिनुहोस् आमा।
जे हुनु भइहाल्यो, त ठिक रहेछस्, म यसैमा खुसी छु।
आमा, आमा, तर तपाईँले म यहाँ छु भन्ने कुरा कसरी थाहा पाउनुभयो?
श्रवणले तँलाई यहाँ ल्याएको रहेछ, उसैले भनेर थाहा पाएँ।
मैले उसलाई कति गाली गरेँ, एउटा टुहुरो जस्तो भने, उसको मन कति दुख्यो होला अघि आमा। खै श्रवण कहाँ छ आमा? खै मेरो भाइ खै? मलाई एकदम उसलाई भेट्न मन लागिरहेछ, म उसलाई भेट्न चाहन्छु।
म पनि त्यहीँ छु नि।
भाइ, श्रवण भाइ, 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 रिसको बेलामा आवेशमा आएर मैले तिमीलाई के के भने, तिम्रो मन दुख्यो होला होइन? तिम्रो मेरो भाइ हो नि, दाइलाई माफ नगर्ने, मलाई माफ गरिदेऊ भाइ। हेलो आयुष छोरा, बाबु तिमी?
ड्याडी, तपाईँको साह्रै याद आएर फोन गरेको नि ड्याडी। तपाईँसँग बस्दा मम्मीको याद आउँछ, मम्मीसँग बस्दा तपाईँको याद आउँछ, किन होला ड्याडी?
के गर्नु छोरा, तिम्रो मम्मीले मलाई छोडेर गइहाली।
अहिले पनि मैले मम्मीले दाइको बेला फोन गरेको, भोलि पनि यही बेला फोन गर्छु है ड्याडी, नत्र मम्मीले थाहा पाउनु भयो भने रिसाउनुहुन्छ।
हुन्छ छोरा।
मम्मी, सरी मम्मी, ड्याडीको साह्रै याद आएर फोन गरेको, बरु म कान्छोमा छु नि।
यसलाई पनि थुक्क हुत्याएर पानी हान्नेहरू चाबो तिमीहरूले एउटा अमरलाई मार्न सकेनौ। अञ्जलीमा पानी लिएर नाक डुबाएर सुर्केर मारे हुन्छ।
हाम्रो काम त भइसकेको थियो, बिचैमा त्यसको भाइ आइपुगेर।
चुप लाग। अमरको हत्याको आरोपमा मायादेवीलाई जेल पठाएर उसको धन सम्पत्तिमाथि दाई गर्ने सपना मेरो चकनाचुर गर्यो तिमीहरूले। कहिलेसम्म म मायादेवीको पुचर भएर हलिराख्ने हो?
अब पर्दैन जुठे, किनकि तिमी जस्तो कुकुरलाई पाल्नुभन्दा त मार्न जाने पछि यो मायादेवीले।
ओहो मालिकनी साहेब, यो त मैले यत्तिकै बोलेको, हजुरलाई त थाहा नै छ नि मेरो ठट्टा गर्ने बानी छ भनेर।
तर मेरो ठट्टा गर्ने बानी छैन। त्यसैले आजको दिनभरिमा यो सहरबाट त जति टाढा जान सक्छ जा। यदि यो सहरको कुनै कुनामा तँलाई देखे भने पनि गोलीले उडाइदिन्छु म।
लौ न नि मालिक, बर्बाद भयो, सडकमा आइपुग्यो। यो उमेरमा अब हामीलाई काम कसले दिन्छ? भिख माग्नुपर्छ मालिक, भिख माग्नुपर्छ। अब यो उमेरमा तपाईँले भिख माग्दाखेरि कस्तो होला सोच्नुहोस् त मालिक, सोच्नुहोस् त।
भगवानको नाममा के दिनुहोस् हजुर? 4 दिन भइसक्यो के खान पाएकै छैन हजुर। भगवानको नाममा दिनुहोस् हजुर। तपाईँले मलाई दिए भगवानले तपाईँलाई दिन्छ हजुर। भगवानको नाममा दिनुहोस् हजुर। भगवानको नाममा दिनुहोस् हजुर।
हेर हेर हेर, यत्र यत्र हात खुट्टा भएको मान्छे यसरी बाटोमा भिख माग्न लाज लाग्दैन नामर्द?
के भयो मालिक?
थुक्यो।
कसले?
भाग्यले। कस्तो नराम्रो सपना देखिरहेको थिएँ मैले, भिख मागेको सपना।
ठिकै देख्नुभयो मालिक, भिख माग्न पाए पर्ने ठाउँ त पशुपतितिरै हो, त्यतै जानुहोस् मालिक, जानुहोस्।
जिस्काउँछस्, म त्यति सजिलै हार मान्नेवाला छैन। अब म मायादेवीलाई कसरी ठिक गर्छु हेर्दै जा।
मम्मी, मम्मी, आयुष घरमा छैन, मैले चारैतिर हेरिसकेँ।
यतै कतै होला नि, हेर न राम्रोसँग।
होइन मम्मी, मैले सबै ठाउँमा हेरिसकेँ।
राम्रोसित खोज न, म पनि आउँछु।
हस्।
नमस्कार छ है मालिकनी साहब। यो भतुवाको नमस्कार छ।
तिमीले यहाँ आउने दुस्साहस कसरी गर्यौ?
मेरो बानी त कुकुरको जस्तो छ नि हजुर, जति लखेटे पनि घर ढुक्नु त छोड्दैन के रे।
तर कुकुर बौलाएपछि त्यसलाई मार्न पनि जानेकी छु मैले।
यसरी आवेशमा नआउनुहोस् न हजुर, हजुरलाई प्रेसर छ, शरीरको पनि त ख्याल राख्नुपर्छ। बरु नाति कहाँ गएको छ? देख्दिनँ नि, हरायो कि क्या हो?
तर तिमीलाई कसरी थाहा भयो?
कसरी थाहा भयो रे? हजुरको नाति त मेरो अड्डामा रुँदै खेलेर बसेको छ नि।
झुठे, म तँलाई गोलीले उडाइदिन्छु।
नातिनुहोस् मालिकनी साहब, बरु सोच्नुहोस्, यता तपाईँको गोली चल्यो कि उता तपाईँको नातिको बोली रोक्यो।
आखिर के चाहन्छस् त?
भतुवालाई के चाहिन्छ? भिगोती न हो, मात्र 50 लाख।
50 लाख कहिले देखेको छस्?
नदेखेर त हेर्न खोजेको नि हजुर।
ठिक छ, पहिला बच्चा लिएर म पैसा दिन्छु।
नै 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 नै, मलाई तपाईँमाथि कुनै भरोसा छैन। आफ्नै छोरीको घर बाँड्ने आइमेको के भरोसा? त्यस्तो घर गरेर बसेकी छोरीलाई त झुक्याएर सम्बन्ध विच्छेदको कागजमा सही गराउनु भयो। उता त्यही कागज देखाएर मलाई नाना भाती भन्न लगाएर त्यो बिचरा सोझो अमरलाई अर्को कागजमा सही गर्न लगाउनु भयो। फेरि अमरले सही गरेको कागजलाई तपाईँले अञ्जलीलाई देखाएर नाटक गरेर फेरि सही गराउनु भयो। आफ्नो स्वार्थको लागि छोरीको घर त नछोड्नेले मैले बच्चा लिएर आएपछि मलाई छोड्ला त? त्यसैले मालिकनी साहब, मैले भनेको ठाउँमा खुरुक्क पैसा लिएर आउने र आफ्नो नाति लिएर जाने। यो भतुवाको फेरि नमस्कार।
छोरी।
नभन्नुहोस् मलाई छोरी। छोरी भन्नलाई आमा भन्नुपर्छ, तर तपाईँले त आफ्नै छोरीको घर बर्बाद पार्नुभयो। म मेरो देउता जस्तो लोग्ने र स्वर्ग जस्तो घरमा बाँचेकी थिएँ। के पाउनुभयो मेरो घरमा आगो लगाएर? यही आडम्बर, यही अभिमान, तपाईँको यही अभिमानले गर्दा आज मेरो छोरा गुन्डाको कब्जामा छ।
छोरी, यो सब मैले तिम्रो लागि गरेको थिएँ।
मेरो लागि होइन, तपाईँले आफ्नो खोक्रो इज्जतको लागि गर्नुभएको। नत्र आमाले त छोरीको घर बसाउँछन्, भत्काउँदैनन्। हे भगवान, म के गरौँ? भगिनीको माया गर्ने लोग्ने छुट्यो र छोरा पनि छुट्यो। म के गरौँ? अमर,
यही टाइममा फोन गर्छु भन्थ्यो आयुषले, अहिलेसम्म गरेन। के गर्ने? उसले लुकेर फोन गर्नुपर्छ भन्थ्यो। कस्तो अभागी छ मेरो छोरा। हेलो हेलो छोरा, बाबु, तिमी ड्याडीसँग रिसाएको? बाबु एउटा कुरा सुन, तिमी तिम्रो ड्याडीसँग रिसाए पनि मम्मीसँग कहिले पनि नरिसाउ ल। ऊ जस्ती भए पनि मन के असाध्यै राम्री छे। म जस्तो अभागीले त उसलाई माया गर्न पाएन, तर तिमीले उसलाई माया गर्नु ल। छोरा, बाबु, म अब यो सहरमै बस्दिनँ, गाउँ जान्छु छोरा। यो सहरमा बस्यो भने मलाई तिम्रो मम्मीको याद आउँछ, मैले के गर्ने छोरा? म गाउँ जाँदैछु, तिम्रो मम्मीलाई
राम्रोसँग माया गर्नु ल। अञ्जली, तिमी, अञ्जली के भयो तिमीलाई? किन रोएकी तिमी?
म रोएको चिन्नेलाई मेरो याद आएन।
याद त आउँछ नि अञ्जली, तर के गर्ने, तिमीले नि मलाई छोडेर गयौ।
गए पनि समाएर नजाऊ त भन्न सक्थ्यौ नि।
सायद अलिकति गल्ती तिम्रो थियो, अलिकति मेरो। तर तिमी किन रोएकी अञ्जली? अञ्जली के भयो तिमीलाई?
हाम्रो छोरालाई जेकेले उठाएर लग्यो अमर।
आयुषलाई किन?
त्यसको बदलामा भोलि पैसा लिएर आउनु भनेको छ।
न त्यो अञ्जली, न त्यो, हाम्रो छोरालाई के पनि हुँदैन, म छु नि।
आज मैले थाहा पाएँ, बिहे गरेर गइसकेकी छोरीलाई माइतमा सुख दिन्छु भनेर राखेर मात्रै हुँदैन रहेछ। तिमीले ज्वाइँ साहबलाई फोन गरेर राम्रो गर्यौ छोरी।
ए रोक, हाम्रो ब्लाइन्ड चेकलाई ठेगाना लगाऊ।
यो लाख कुकुर, तेरो 3 पुस्ताले नदेखेको पैसा मैले ल्याइदिएकी छु। अब बच्चा हामीलाई सुम्पिने काम गर। यो हड्डी सुँग्ने काम पछि गर, पहिला बच्चा हामीलाई दे।
बच्चा दिने होइन, बच्चाको माउ लिने हो। ए केटा,
जुठे, यतिसम्म गिर्न तँलाई लाज लाग्दैन?
शासन, सम्पत्ति र सुन्दरी त जसलाई पनि मनपर्छ। शासन त म गरिरहेकै छु, सम्पत्ति पनि पाइहाले। अब यो सुन्दरीलाई म कहाँ छाड्छु?
आमा, मेरो घरको इज्जतलाई कसैले हात हाल्न सक्दैन, किनकि राम र लक्ष्मण जस्ता छोराहरू मेरा अझै जिउँदा छन्।
मेरो बाबा, मेरो छोरा कहाँ छ भन? भन्दैन, भन्दैन। जति बिर्छस् म तँलाई भन्दैन, जा।
मेरो छोरा कहाँ छ भन? मेरो बाबा कहाँ छ भन?
आयुष,
आयुष, छोरा, मेरो छोरा।
मालिक छिटो दौड्नु, मालिक छिटो दौड्नु। ए भगवान,
मेरो पैसा,
मैले होइन साहब, उहाँ जेके साहब हो। उहाँ रुख हो भने म पात हो, उहाँ कुकुर हो भने म पुच्छर। उहाँले हल्लाउनुहुन्छ म हल्लिन्छु साहब।
उहाँ पनि जानुभयो त पनि।
मम्मी,
हुन त मेरो गल्ती क्षमा गर्ने लायकको छैन, तैपनि हुन सक्छ भने गाउँ जानुभन्दा अगाडि एकचोटि मलाई क्षमा गरिदिनुहोस्।
होइन हजुर, यसमा हजुरको गल्ती छैन। यो त सन्तानको लागि ममता बोलेको हो।
हो मम्मी, जे हुनु भइहाल्यो, पुरानो कुरालाई बिर्सिदिनुहोस्।
म श्रवणसँग पनि माफी माग्न चाहन्छु।
होइन मम्मी, छोरा जस्तो मान्छेसँग माफी माग्नु पर्दैन। साँच्चै श्रवण कहाँ गएछ? अघिसम्म यही थियो। श्रवण, श्रवण
आऊ आउन। ल आमा, खुब ब्यागर ब्यागर भनेर कर्कट भएको थियो नि, त्यही भएर हतार हतारमा यही ढिँडखालाई पनि ब्यागर ल्याएँ मैले त।
ध्यात अङ्कल, हतार भयो भने म माथि मात्रै लाउने, तल लाउनु परेन।
के भन्छ यो? ए बुढी छोप।